إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
الصلاة والسلام على رسوله الأمين وعلى آله وأصحابه أجمعين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا اتقوا الله وكونوا مع الصادقين. وقال النبي صلى الله عليه وسلم: من كان يؤمن بالله واليوم الآخر فليقل خيرا أو ليصمت، أو كما قال رسول الله صلى الله عليه وسلم. आदरणीय दर्शकवृन्द, म सबभन्दा पहिला तपाईहरूलाई इस्लामी तरिकाबाट अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, म आज तपाईहरू समक्ष इस्लाम दर्शन कार्यक्रम अन्तर्गत कुराकानी गर्ने आदाब वा सदाचार भन्ने शीर्षकमा केही कुराहरू तपाईहरू समक्ष राख्न चाहन्छु। आशा छ तपाईहरू ध्यानपूर्वक सुनिदिनुहुनेछ र साथै मन पर्ने कुराहरूलाई आफ्नो जीवनमा पनि उतार्नुहुनेछ। दर्शकवृन्द, कुराकानी वा बातचित एक अर्कासित सम्बन्ध बढाउने वा आफ्नो विचार व्यक्त गर्ने एउटा माध्यम हो। यसको भाषा र यसको स्टाइल भनौँ, कुराकानीको हिसाबले वा परिस्थिति समय सापेक्षको हिसाबले बदलिरहेको हुन्छ। तर पनि केही मूलभूत नियमहरू हुन् वा सदाचारहरू हुन् जसलाई हामीले ध्यानमा राख्नुपर्ने पर्छ र यस अनुसार हामीले कुराकानी गर्नुपर्छ। कुराकानी गर्न सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले आफ्नो कुराकानीमा सत्यवादी हुनुपर्छ। जहिले पनि साँचो बोल्नुपर्छ, झुटो कुरा कहिले पनि बोल्नु हुँदैन। किनभने हामी सबैका सृष्टिकर्ता अल्लाह तालाले आफ्नो भक्तहरूलाई, दासहरूलाई आदेश दिँदै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तकुल्लाह वा कुनु मअस सादिकीन। हे आस्थावानहरू, ईशपरायणता अपनाऊ, अल्लाहको भय आफूभित्र उत्पन्न गर र सत्यवादीहरूसँग बस्ने गर। यस आयतमा अल्लाह तालाले स्पष्ट रूपमा हामी सबैलाई के भन्नुभयो भने हामी सदा सत्यवादी हुनुपर्छ। र यही कुरा अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले आफ्नै एउटा हदीसमा भन्नुभयो कि जो कोही व्यक्ति पनि अल्लाह र परलोकको दिनमाथि आस्था राख्दछ, उसलाई चाहियो कि जब उसले कुरा गर्छ सही र सत्य र भलाइको कुरा गरोस् अथवा चुप लागेर बसोस्। यसबाट पनि हामीले आफ्नो कुराकानीमा सत्यवादी हुनुपर्छ भन्ने कुरा स्पष्ट हुन्छ।
एउटा अर्को हदिसमा पनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो भने कि जो व्यक्ति सत्यवादी हुन्छ, सदा सच बोल्ने गर्छ, एक समय आउँछ अल्लाह कहाँ उसको दर्ता, उसको गिन्ती सत्यवादी व्यक्तिहरूमा हुन्छ। र यसको विपरीत यदि कोही व्यक्ति यस्तो छ जसको बानी नै झुटो बोल्ने हो, त एक समय यस्तो आउँछ कि उसको गिन्ती झुटो बोल्ने व्यक्तिहरूमा हुन्छ। त्यसैले सबभन्दा पहिलो कुरा के छ भने जुन म तपाईँहरू समक्ष राख्न चाहन्छु कि हामीले जहिले पनि कुराकानी गर्दा सच बोल्नुपर्छ, सत्यवादी हुनुपर्छ। कुराकानी सम्बन्धमा अर्को सदाचार के छ भने हामीले चाहिएको कुरा मात्रै गर्नुपर्छ। किनभने अनावश्यक कुराकानी गर्दा मान्छे धेरै गलत, झुटो, वाहियात कुरा गर्छ र यसले गर्दा के हुन्छ भने मान्छेमा जुन सोच विचारको एउटा प्रवृत्ति हुनुपर्छ यो कम हुँदै जान्छ। बढी बोल्ने, नचाहिनेको कुरा बोल्ने उसको एउटा बानी बस्छ र ऊभित्र ग्राह्यता हुँदैन, गहिराई हुँदैन, जहिले पनि सानातिना कुरा बोल्ने गर्छ। त्यसैले कुराकानी गर्ने सम्बन्धमा अर्को सदाचार के छ भने हामीले चाहिए जति कुरा मात्रै गर्नुपर्छ, नचाहिने कुरा, फाल्तु कुरा, बकवास कुराबाट हामीले आफूलाई जोगाउनुपर्छ। किनभने अल्लाह तालाले अन्तिम कुरान मजीदमा भन्नुभएको छ, मा यल्फिजु मिन कौलिन इल्ला लदैहि रकीबुन अतीद। मान्छेले जो कुरा पनि गर्छ त्यो कुरा लेख्नको लागि एउटा एकदम मजबुत शक्तिशाली लेखनदास उसित उपस्थित रहेको हुन्छ। तसर्थ हामीले जे पनि बोल्छौँ, जे पनि कुरा गर्छौँ, त्यो रेकर्ड भइरहेको छ। त्यसैले हामीले ध्यानमा राख्नुपर्छ, हामी त्यो कुरा मात्रै गरौँ जसलाई रेकर्ड गर्दाखेरि, जसलाई लेखिएपछि हामीलाई पश्चाताप हुँदैन, हामीले अफसोस गर्नु पर्दैन। बरु जब हामीलाई थाहा हुन्छ पछि हामीले बोलेको सबै कुरा लेखिएको छ, त्यतिखेर हामीले के स्मरण गर्छौँ, हामीले सही कुरा नै गरेका छौँ, हामीलाई एउटा एक किसिमको प्रसन्नता प्राप्त हुन्छ, एक किसिमको खुसी मनमा आउँछ र हामी सफलतातिर अगाडि बढ्छौँ। त यो के अरे कुराकानी गर्दा चाहिँ दोस्रो पोइन्ट यही रहेको छ कि हामीले चाहिएको कुरा मात्रै गर्नुपर्छ। तेस्रो सदाचार के छ भने कुराकानी गर्दाखेरि हामीले जहिले पनि मिठो स्वरमा, स्विट स्टाइलमा हामीले कुरा गर्नुपर्छ। यस्तो स्टाइलमा कि सुन्ने व्यक्तिले सुनिराखेको रहोस्, उसको मनमा कहिले पनि उक्ताहट नआओस्, अब म यो कुरा सुन्न चाहदिनँ भन्ने उसको मनमा के अरे विचार वा सोच नआओस् भन्ने स्टाइलमा, शैलीमा हामीले मिठो अन्दाजमा जहिले पनि कुराकानी गर्नुपर्छ। मिठो स्वर अल्लाहलाई मन पर्दछ र ठुलो स्वर कराएर कुराकानी गर्नु चाहिँ यो गधाको उदाहरण दिएको छ। र गधाको जुन आवाज हुन्छ, उसको स्वर हुन्छ, एकदमै मन नपर्ने खालको हुन्छ। र अल्लाह तालाले भन्नुभएको छ कि वग़ज़ुज़ मिन सौतिक, आफ्नो स्वरलाई तल राख्ने गर। र अगाडि भन्नुभयो इन्न अनकरल अस्वाति लसौतुल हमीर, सबभन्दा निकृष्ट जुन स्वर छ, आवाज छ, त्यो गधाको आवाज हो। त्यसैले हामीले आफ्नो कुराकानीमा मिठो शैली अपनाउनुपर्छ, मिठो स्वरमा, मिठो अन्दाजमा हामीले कुरा गर्नुपर्छ। अर्को सदाचार कुराकानी गर्दाखेरि के छ भने हामीले जहिले पनि हाँसिलो मुद्रामा कुरा गर्नुपर्छ। हाम्रो अनुहारमा एक किसिमको खुसीको आभास हाम्रो श्रोताले गर्नुपर्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको भनाइको सार के छ भने उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो अनुहारमा जुन खुसीको लहर हुन्छ, त्यो लहर देखाउँदा आफ्नो भाइको प्रति त्यो पनि तिम्रो लागि एउटा सदका हो, पुण्यदान हो, नेकीको काम। अर्को पोइन्ट कुराकानी गर्दाखेरि के छ भने हामीले नराम्रो शब्दहरू बोल्नु हुँदैन, नचाहिने शब्दहरू, मान्छेले सुन्ने श्रोताले मान्न पर्ने शब्दहरू हामीले बोल्नु पर्दैन। किनभने हामी जुन नराम्रो शब्द बोल्छौँ त्यो पनि रेकर्ड हुन्छ र पछि हाम्रो लागि पश्चातापको माध्यम हुन्छ। हामी पश्चाताप गर्छौँ कि हामीले यो कुरा किन गर्यौँ, नगर्नुपर्ने थियो हामीले यस्तो कुराहरूलाई। कुराकानी गर्दाखेरि एकदमै महत्त्वपूर्ण एउटा जुन पोइन्ट छ, जुन बुँदा छ, त्यो के हो भने हामीले न्यायोचित कुरा गर्नुपर्छ। कसैको न्यायलाई त्यागेर कसैको पक्षधर हुनु हुँदैन। किनभने स्वयं अल्लाह तालाले आफ्नो ग्रन्थ कुरान मजिदमा के भन्नुभएको छ भने वइजा कुल्तुम फअदिलु वलौ कान जा कुर्बा, जब तिमी कुरा गर्छौ त्यो कुरा गर्दाखेरि तिमी न्यायको कुरा गर्ने गर, चाहे त्यो न्यायको कुरा तिम्रो आफन्तको विरुद्ध नै किन नजाओस्। त्यसैले हामीले यो कुरा पनि ध्यानमा राख्नुपर्छ कि जब हामी कुराकानी गरौँ हामी न्यायोचित कुरा गरौँ, कसैको अनावश्यक वा अनाहक पक्षधर नबनौँ। किनभने यो ठुलो अत्याचार हो र अत्याचारीप्रति स्वयं अल्लाह तालाले भन्नुभएको छ वल्लाहु ला युहिब्बु ज़ालिमीन, अल्लाह ताला अत्याचारलाई मन पराउँदैन। त यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ र जहिले पनि कुरा गर्दा हामीले न्यायको, इन्साफको, निसाफको कुरा गर्नुपर्छ। कसैको पक्ष लिनु हुँदैन, चाहे त्यो हाम्रो आफ्नो आफन्त किन नै होस्। अभद्र जुन एउटा स्टाइल छ, शैली छ कुराकानीमा, त्यसबाट पनि हामीले बच्नुपर्छ। किनभने त्यो अभद्र शैली कुनै भद्र भला मान्छेको हुँदैन। भला मानिसले जहिले पनि भद्र शैलीमा नै कुरा गर्छ, एक अर्कासित के अरे सम्बोधन गर्छ। त्यसैले हामीले यस मुद्दालाई पनि कुराकानी गर्दा आफ्नो ध्यानमा राख्नुपर्छ। हामीले जहिले पनि भद्र शैलीमा कुरा गरौँ। अर्को पक्ष के छ भने हामीले कुराकानी गर्दा हाम्रो बातचितमा, हाम्रो शैलीमा स्नेह, माया, प्रेमको भाव हुनुपर्छ। किनभने कुनै कुरा गर्दा कुनै व्यक्तिमा कुनै किसिमको खराबी छ, कमजोरी छ, कुनै नकारात्मक पक्ष छ उसको जीवनमा, त्यसलाई हामी निकाल्न चाहन्छौँ, त्यसबाट उसलाई मुक्त गर्न चाहन्छौँ। त्यतिखेर हामीले मायालाई, मोहलाई आफ्नो ध्यानमा राखेर जब हामी कुरा गर्छौँ त्यतिखेर हाम्रो कुरा उसको मुटुमा जान्छ, ठाउँ बनाउँछ र त्यो व्यक्तिको व्यवहारमा, उसको जीवनमा एउटा परिवर्तन आउँछ। त यो धेरै नै महत्त्वपूर्ण कुरा हो कि हामीले बातचित गर्दा स्नेह, माया, प्रेमको भावलाई आफ्नो कुरामा, आफ्नो शैलीमा, आफ्नो भाषामा, आफ्नो के अरे मुखमा यो मुद्दालाई ध्यानमा राख्नुपर्छ कुरा गर्दाखेरि।
अर्को पोइन्ट के छ भने समाजमा, सोसाइटीमा विभिन्न किसिमका मान्छेहरू छन्, पढे लेखेका पनि छन्, अज्ञानीहरू पनि छन्, हैन, अनि अर्को चाहिँ भलाभद्र मान्छेहरू पनि छन् र केही शैतानी प्रवृत्तिका पनि मान्छेहरू छन् जुन समाजमा एक किसिम त्यो के अरे उपद्रव मचाउन चाहन्छन्। जुन व्यक्तिहरू कुरा गर्दाखेरि त्यो कुरा बुझ्दैनन्, वाद विवाद गर्छन्, सही कुरा मान्न तयार हुँदैनन्। यस्तो अवस्थामा पनि हामीले के कुरालाई ध्यानमा राख्नुपर्छ? सत्यस्वर अल्लाह तालाले भन्नुभयो वइजा खातबहुमुल जाहिलून कालु सलामा, जब उनीहरूसित अज्ञानी व्यक्तिहरू कुराकानी गर्छन्, सम्बोधन गर्छन्, त्यतिखेर भद्र भला मान्छेहरूले उनीहरूलाई सलाम भन्दै उनीहरूबाट टाढिन्छन्, उनीहरूसित वाद विवाद गर्दैनन्, उनीहरूसित झगडा गर्दैनन्, नचाहिने के अरे परिस्थिति उत्पन्न गर्न मौका उनीहरूलाई दिँदैनन्। यसरी नै कुराकानी गर्दाखेरि हामीले यो कुरालाई ध्यानमा राख्नुपर्छ कि हाम्रो श्रोताले जोसँग हामी कुरा गरिराखेका छौँ त्यो व्यक्तिले हाम्रो कुरा बुझ्दैछ कि छैन, बुझाउने शैलीमा हामीले कुरा गर्नुपर्छ। यो कुराकानी बुझाउनका लागि, सम्झाउनका लागि यदि हामीले एकचोटि भन्यो बुझ्न पाएन, अर्कोचोटि पनि भनौँ, तेस्रोचोटि पनि भनौँ र यो बुझेन बुझेन मैले भन्दाखेरि त हामीले रिसाउनु हुँदैन, रिस मान्नु हुँदैन, हैन? बरु शान्त मनले सकेसम्म त्यो व्यक्तिलाई सम्झाउने बुझाउने हामीले प्रयास गर्नुपर्छ। अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम कुनै महत्त्वपूर्ण कुरा हुन्थ्यो त्यतिखेर उहाँ सल्लल्लाहु अलैहि वसल्लम एकचोटि भन्नुहुन्थ्यो, फेरि त्यसलाई दोहोऱ्याउनुहुन्थ्यो, फेरि त्यसलाई दोहोऱ्याउनुहुन्थ्यो, अर्थात् तीनचोटिसम्म उहाँले कुरा राख्नुहुन्थ्यो ताकि मान्छेहरूले उहाँको कुरालाई बुझ्न सकुन्। यो कुरा पनि हामीले आफ्नो ध्यानमा राख्नुपर्छ कि हामीले बुझाउने शैलीमा त्यति समय दिएर हामीले कुरा गरौँ। अर्को कुरा के छ भने, अर्को बुँदा के छ भने यस सम्बन्धमा हामीले सर्टकटमा वा संक्षिप्तमा कुरा नगरौँ, यति संक्षिप्तमा कि मान्छेले कुरा बुझ्न नसकुन्। स्पष्ट रूपमा र विस्तारमा हामीले कुरा गर्नुपर्छ, उदाहरण दिएर हामीले कुरा गर्नुपर्छ। र यो शिक्षा हामी अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा पाउँछौँ कि उहाँले कतिपय अवस्थामा, कतिपय बेलामा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले विभिन्न उदाहरणहरू दिएर आफ्नो कुराहरूलाई सम्झाउने प्रयास गर्नुभयो। कुराकानीकै सम्बन्धमा एउटा कुरा आउँछ भाषणको। यो सम्बन्धमा पनि हामीले के ध्यान दिनुपर्छ कि हामीले यति ठुलो स्वरमा यति कराएर बोल्नु हुँदैन कि हाम्रो श्रोताहरू त्यसलाई मन नपराउन्, सुन्न नचाहुन्, बरु छिटोभन्दा छिटो हाम्रो कुरा सकोस् भन्ने उनीहरूको मनमा विचार आउँछ भने हाम्रो लागि धेरै नकारात्मक पक्ष हो। त्यसैले भाषण गर्दाखेरि पनि हामीले यस्तै स्वरमा कुरा गर्नुपर्छ कि जुन हाम्रो श्रोतालाई मन परोस्। र यो पक्ष हामी सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा पाउँथ्यौँ। उहाँले भाषण गर्दाखेरि उहाँको भाषणको बारेमा उहाँकै साथीहरू मध्ये एकजनाको भनाइ छ कि जब रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम कुरा गर्नुहुन्थ्यो त्यतिखेर मान्छेले एक एकवटा कुरालाई याद राख्न सक्थ्यो र जसले लेख्न चाहन्थ्यो लेख्थ्यो पनि।
हामीले भाषण गर्दाखेरि चाहिँ यो पोइन्टलाई पनि, यो बुँदालाई पनि आफ्नो ध्यानमा राख्नुपर्छ। कुराकानी गर्ने सम्बन्धमा अर्को पोइन्ट के छ भने हामीले चापलुसीको कुरा गर्नु हुँदैन। कसैको चाकरी गर्ने, कसैसित केही माल पैसा सम्पत्ति लिनको लागि त्यसको बारेमा नचाहिने कुरा गर्नु हुँदैन, नचाहिने कुरा गरेर उसलाई खुसी पार्नु हुँदैन। यो चापलुसी चाहिँ एकदमै नराम्रो पक्ष हो र यसलाई हामीले एकदमै आफ्नो जीवनबाट बाहिर निकाल्नुपर्छ। कुराकानी गर्दाखेरि एउटा अर्को बुँदा के छ भने यदि दुईजना व्यक्तिहरू कुरा गरिराखेका छन् भने हामी दुईमध्ये एकजनासित भेट्नु छ, त्यतिखेर हामीले बिना अनुमति लिएर दुईजनाको बिचमा हामीले जानु हुँदैन। किनभने जब हामी त्यहाँ जान्छौँ दुईजनाको गोप्य कुरा हुन सक्छ, त्यसलाई मन पर्दैन तपाईँ हाम्रो त्यहाँ पुग्ने कुरा। त्यसैले हामीले के ख्याल राख्नुपर्छ, पहिला हामी अनुमति लियौँ। जब हामी अनुमति मिल्छ त्यतिखेर हामी त्यहाँ जाउँ। यदि हामी अनुमति दिएन भने मनमा केही पनि नराखेर हामी त्यहाँबाट फर्कनुपर्छ। किनभने जब हामी त्यहाँ जान चाहन्छौँ, उभिन चाहन्छौँ र उनीहरूको गोप्य कुरा हुन्छ, उनीहरूलाई मन दुख्छ। र यसै सम्बन्धमा अर्को पक्ष के छ भने जब कुनै ठाउँमा हामी तीनजना बसेका हुन्छौँ, तीनजना मध्ये दुईजनाले गोप्य कुरा गर्नु हुँदैन, काने खुसी गर्नु हुँदैन। किनभने त्यो जुन अर्को एकजना हाम्रो भाइ छ त्यो शङ्कामा पर्छ, खै के हाम्रै बारेमा कुनै काने खुसी भइराखेको छ कि गोप्य कुरा भइराखेको छ कि, यस्तो किसिमको ख्याल उसको मनमा आउँछ र यो ख्यालले र हाम्रो यो व्यवहारले उसलाई दुखित तुल्याउन सक्छ। त्यसैले हामीले यो कुरामा पनि ध्यान राख्नुपर्छ कि जब हामी तिनजना कहीँ बसेका हुन्छौँ त हामी काने खुसी नगरौँ, स्पष्ट रूपमा सबैको लाई सुन्ने गरी कुरा गरौँ। र यदि कुनै यस्तो कुरा छ भने हामी दुईजनाको बिचमा त्यो मौका पारेर त्यहाँ गएर हामी कुरा गरौँ, त्यो राम्रो हुन्छ हाम्रो लागि। धेरै ख्याल ठट्टाको मजाकको कुरा हामीले गर्नु हुँदैन, धेरै हाँस्नु पनि हुँदैन, किनभने यसले गर्दा हाम्रो मन मुटु चाहिँ के हुन्छ, मृत्यु हुन्छ। हाम्रो जुन सोच्ने विचार गर्ने जुन हामीमा क्षमता छ त्यो कम हुन्छ र हामीभित्र गहिराई हुँदैन। हामी भित्र चाहिँ एक किसिमको यानि हलुकोपन आउँछ र समाजमा सोसाइटीमा हाम्रो कुनै महत्त्व हुँदैन। त्यसैले हामी यो कुरामा पनि ध्यान राख्नुपर्छ। कुराकानी गर्दाखेरि एउटा अझै एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामी जुन समाजमा बस्छौँ त्यहाँ विभिन्न लेभलका मान्छेहरू छन्, विभिन्न स्तरका हाम्रो सम्बन्धमा मानिसहरू छन्। कोही बच्चा छ, कोही फ्रेन्ड छ, क्लासमेट छ, साथीभाइ छ, कोही हाम्रा ठुला बडा छन्, आमा बुवा छन्, बाजे बजै छन्। यी सबैको एउटा जुन स्तर छ त्यो स्तरलाई ध्यानमा राखेर हामीले कुरा गर्नुपर्छ। यदि हामी त्यसलाई ध्यानमा राखेन भने, त्यस अनुसार हामीले कुरा गरेन भने हामी चाहिँ के भन्छ अरे, हाम्रो जुन हैसियत छ त्यो चाहिँ गुम्न जान्छ, हामी अपमानित हुन्छौँ र हाम्रो कुनै वजन हुँदैन, हाम्रो कुनै गिन्ती हुँदैन। त्यसैले यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। श्रोतावृन्द र दर्शकवृन्दहरू, तपाईँहरू समक्ष मैले कुराकानी गर्न सम्बन्धमा यी एकदमै छोटकरीमा केही कुराहरू राखेको छु। आशा छ कि तपाईँहरू यस्तो कुराहरूमा ध्यान दिनुहुनेछ र आफ्नो जीवनमा उतार्ने खालको जुन बुँदाहरू छ, जुन पोइन्ट छ, त्यो हामीले ल्याउनुपर्छ। यही कुराको साथ म तपाईँहरूबाट बिदा हुन्छु। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.